त्रिविध द्रव्य अष्टाङ्ग हृदयमा जाउँ, सूत्र स्थान 116 मा। यो द्रव्यहरू चाहिँ हामीले एकदम महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ। द्रव्यको टाइप्स धेरै छ हैन, द्रव्य गुणमै आउँछ, तर ब्रोडली कसरी क्लासिफाई तिनवटा चाहिँ बुझ्न पर्यो हैन। त्यस पछाडि चाहिँ 16 मा जाउँ पछाडि। त्यो अब यहाँ के भनेको छ भने शमनम कोपनम स्वस्थहितं द्रव्यम इति त्रिधा। यो बुझ्न सक्नै पर्छ हामीले, जहिले पनि क्लासिफाई दिमागमा हुनैपर्छ। यो भयो भने मात्रै हाम्रो चाहिँ लाइफस्टाइलदेखि लिएर चिकित्सा सबैमा काम लाग्छ। जस्तै कुनै पनि द्रव्य जस्तै हामीले कहिलेकाहीँ दिमागमा आउला नि त पढ्दै जाँदाखेरि होइन, सबै रोग कति सजिलो छ बुझ्दा, मतलब कन्फ्युजन हुन नि कहिलेकाहीँ सजिलै कन्फ्युजन आउँछ। सबै रोग त्रिदोषले हुने, त्योभन्दा बाहेक केही छैन नि। रोग गराउने दोषभन्दा बाहेक तिनवटा छ, त्यो कहाँ हुनै छैन। अनि घिउले के गर्छ? पित्तको शमन गर्छ, तेलले वातको शमन गर्छ, मधुले चाहिँ बेस्ट हो फर कफ भनेको छ। कति सजिलो भयो त, तिनवटा दोष छ, त्यसका औषधि पनि सजिलै पाइने चिज छन् होइन, जम्मा मजाले मिलाएर खाइदिए हुन्थ्यो भन्ने नि हुन्छ एक। अथवा कहिलेकाहीँ हामी स्पेसिफिक रोगको लागि अब आखिर वात पित्त कफ हो भने जुन लिए पनि त हुन्छ, किन यता महतिरै जानु पऱ्यो नि त। ल महले अलिक बढी एक्ट गर्ला बेस्ट होला, तेल घिरी त अलिक राम्रो होला, तर अरू पनि त लिन सकिन्छ होला होइन। जस्तै अहिले हाम्रो हुन्छ नि एकदम कमन प्र्याक्टिसमा हामीले दिइरहेको हुन्छ नि, 4-5वटा 6-7वटा फर्मुलेसन मिसाएर दिइरहेको हुन्छौँ। 4-5वटा फर्मुलेसन त हामीले दिन्छौँ प्रिस्क्रिप्सनको रूपमा, त्यो फर्मुलेसनभित्र फेरि 50-60वटा अथवा कतिवटा आफैमा फेरि इन्ग्रिडियन्ट्स छ त। ठिक छ, अब एउटाले एउटा घटायो, अर्कोले एउटा घटायो, त्यसरी पनि बुझ्न सकिन्छ। त्यसो भने आखिरमा द्रव्य त सबै द्रव्य हो नि, हामीले दिने फर्मुलेसन द्रव्य हो अनि हामीले खाने फर्मुलेसन द्रव्य होइन भन्न त मिल्दैन। जस्तै हामी रेस्टुरेन्टमा जान्छौँ, घरमै पकाउँछौँ, बाप नाना आजकल त झन् धेरै आहार आइरहेको छ, चटपट हुन्छ भनौँ न, मिक्सर हुन्छ नि चटपट जस्तो, जे पनि हाल्न मिसाउने, त्यसले औषधिको काम नगर्ने, त्यसले चाहिँ चिकित्सा नगर्ने, त्यसले चाहिँ मान्छेलाई बिगार्ने स्वास्थ्य। हामीले दिएको पनि त चटपट जस्तो त हो मिश्रण होइन, हाम्रो फर्मुलेसन पनि त सही भएबाट चाहिँ त्यो मिश्रण त्यही छ त, त्यसले चाहिँ कसरी चाहिँ फेरि दोषहरूलाई मिलाइरहेछ। कन्फ्युज हुने चाहिँ एउटा चाहिँ माइन्ड, सामान्य माइन्डमा हाम्रो कन्फ्युजन आउँछ हो। त्यसमा चाहिँ हो शमनम कोपनम स्वस्थहितम भन्ने, हामीले युज गर्ने द्रव्य के हो? शमनवाला हो भने नर्मल्ली हामीले खाइरहेछौँ र त्यसले चाहिँ हित गरिरहेको छैन भने त्यो कस्तो द्रव्य हो त? कोपन हो। एउटा इक्जाम्पल है, जस्तै सबभन्दा बेस्ट फर जस्तै हामी सितोपलादीमा नि भनेको छ अथवा जेनरली हामी युज गरिरहन्छौँ अनुपानको रूपमा मह र घिउ है, ती दुईवटा मात्रै मिसाएर खानुहुन्न, त्यो फरक बाटो भयो। तर हामी त अरू चिजमा मिसाएर त खाइरहेको हुन्छौँ नि मह घिउ त, सितोपलादीलाई नि त मह र घिउमा मिसाएर खानु भनेको छ। त त्यहाँ चाहिँ किन त्यस्तो गऱ्यो होला जस्तो लाग्छ भने मलाई, महले के गराउँछ? पित्त शमन गरायो, अनि कफलाई
मलले कफलाई।
शमन गरायो, पित्तलाई नि शीतवीर्यले केही हदमा त्यसले उनी गराउँछ, तर रुक्ष भएर अलिकति वायु चाहिँ बढाउँछ। अनि अब घिउ पनि मिसाएर खाएपछि त्यो के भयो भने उसले बढाउने वायुलाई के गर्यो? घृतले त वायुलाई र पित्तलाई घटाउँछ नि त, अनि जे होस् मिलाएको छ नि त यो हिसाबले होइन। जस्तै के भयो भने वातजमा नर्मली हामी के दिँदैनौँ, मह त दिँदैनौँ नि, अलि रुक्ष गराउँछ, वायु बढाउँछ नि महले। अनि घिउले चाहिँ नर्मल्ली केमा दिँदैनौँ? कफजमा नर्मल्ली दिँदैनौँ हामीले, त मिसाएर दिन्छौँ। तर मेरो दिमागमा के आयो भने जस्तै यो तलपट्टि जाउँ त, यसमा यो द्रव्यहरू छ, यहाँ के छ भने यो त अब यो घृत तैल घृत माक्षिक भनेको यो शमनवाला भयो। अर्को कोपनवाला द्रव्य के छ भन्दा यवक, पाटल, यो यिनीहरू छ नि, मास, मत्स्य, आममूलक, सार्सप, मन्दक दधि, किलाट, विरुद्ध मत्स्य, पय प्रवृत्ति, यी सबै चाहिँ के भनेको छ? कोपन। यिनीहरूले कोपन गर्ने अरे। कुनै एउटा हामी घिउ र मह दिइरहेको हुन्छौँ होइन, ल उता घिउले चाहिँ ल बाइचान्स कफ बढाइहाल्यो भने महले कफ घटाउँछ, ल महले बाइचान्स अलिकति वायु बढायो भने नर्मल्ली अथवा जेनरली हामीले दिएको औषधिमा मह दिइरहेछौँ होइन, 7 दिनको मह दियो, महसहित अरू केही औषधि दियो, भोलिपल्ट त अर्को रोग लिएर आउनु पऱ्यो नि, आमवातदेखि लिएर सन्धिगत वात, किनभने वायु त बढाउँछ नि त। तर त्यस्तो त हुँदैन नि।
लामो समय अब वर्षौँ वर्ष खायो अथवा 4-5 महिनासम्म लगातार खायो भने त हुने नै भयो, त्यो फरक पाटो भयो। नर्मल्ली हामी 15 दिनको औषधि लेख्यौँ होइन, समथिङ यो घिउसँग खाऊ अथवा यो महसँग खाऊ, 7 दिनमा 15 दिनमा किन त्यो मान्छेको ठिक छ कफज रोग निको भयो हुन्छ, तर वातज रोग किन बढेर आउँदैन होइन? कफज रोग ठिक भयो तर ऊ चाहिँ सन्धिगत वातहरू अथवा वात जति रोगहरू छन् त्यो लिएर किन आउँदैन होइन भन्दा यसको एन्सर चाहिँ यी के हुन्? शमन द्रव्य हुन्। शमन द्रव्यले के गराउँछ त? शमन गराउँछ, कोपन गराउँदैन। भनेपछि के हुन्छ त नि भन्दा महले पित्त र कफलाई कम गर्छ भने वायुलाई खासै धेरै बढाउँदैन क्या। मुख्य के गर्छ? शमनै गर्ने काम गर्छ। त्यही भएर एकचोटि शमनको डिफिनेसनमा हामी जाउँ। शमन भनेको के रहेछ? अष्टाङ्ग हृदय सूत्र 13 को 6 देखि 7, 13 को 6 र 7। यसलाई यहाँ हुन्छ ठिक छ, 13 6 7 कि होइन 14 को होला सायद। शमनम तच्च सप्त भएछ समीकरोति विषमान भन्ने छ क्या है। न शोधयति यद्दोषान समान्नोदीर यद्यपि समीकरोति विषमान शमनम तच्च सप्तदा पाचना दीपन छोतिर व्यायामात्मा मारुतै भन्ने एउटा श्लोक छ यहाँ। यहाँ न दोष शमन भनेको के हो? आयो नि त शमनम कोपनम स्वस्थहितं। शमन भनेको के हो त? शोधन गर्ने, बाहिर निकाल्ने, वमन गरेर विरेचन गराएर होइन, त्यस्तो गर्ने होइन, त्यो शोधनले नै गराउँछ। समान्नोदी र यद्यपि जुन समान छ त्यसलाई उदीरण गर्ने, बढाउने होइन भने के भनेपछि हामी नर्मल्ली औषधिमा हामी प्रिस्क्रिप्सन लेख्छौँ, घिउ महसँग केही खान दिन्छौँ भने, घिउसँग केही खानु भनेर दियौँ भने 7 दिन 15 दिनमा ऊ चाहिँ के भनेर आउँदैन त्यो भन्दा मलाई कफ बढ्यो, हत्तै कफज रोग भयो भनेर आउँदैन। किन? समान न उदिर यद्यपि समानै छ उसको कफ भने के गराउँदैन, पुरै कफज बनाएर ल्याउँदैन 7-15 दिनमा है। अनि समीकरोति विषमान बरु के हुन्छ भने विषम भएको चिजहरूलाई सम अवस्थामा इक्विलिब्रियममा ल्याउँछ भनेर यसरी बनाएको छ। तर भने पछाडि नर्मल्ली एकछिनलाई बुझौँ, म एकदम हेल्दी छु, मेरो चाहिँ वायु ठिक छ, मैले चाहिँ म कफज हो, म कफलाई घटाउनलाई मैले बिहान बिहान के खाएँ, मह र जल खाएँ, अलिकति कफ घटोस् भनेर 7 दिन 10 दिन खाइयो भने के हुन्छ? कफ त घट्छ नै, घट्दैन घट्छ नि, तर वायु पुरै बढेर सन्धिगत बात हुने त्यो हुँदैन। अब वर्षभरि खायो मजाले चाहिँ खाएको खाइ गऱ्यो भने त त्यो फरक कुरा भयो होइन। नर्मल डोजमा नर्मल तरिकाले यो शमन द्रव्य खाँदाखेरि के हुँदैन, दोषको कोपन चाहिँ हुँदैन, जुन गर्छ नि उसले वाक्कै चाहिँ बढाउँदैन। तर उसको हेरौँ यो त्यही अगाडिकै 1:16मा, जस्तै मानव एउटा इक्जाम्पलमा फाँडितको भन्छ होइन, फाँडित खुदो अथवा के भनिन्छ नि हामी यसलाई होइन, ऊ त्यो फाँडित हप्ता दिन्छ। फाँडितको प्रपर्टी के छ त यहाँ भन्दाखेरि फाँडितको के कता थियो तल, अझै तल, अझै तल हो, अथवा ल फाँडित होइन ल, हामी यसलाई छिर्कै हेरौँ ल। दुध खायो होइन, दुध पनि के हो, हुन त स्वस्थ हितमा आउँछ, म फाँडितै हेर्छु एकचोटि। दुध भने फाँडितको के छ भन्दा ऊ त्यहाँ यथा गुरु ऊ त्यहाँ गुरुष्ण स्निग्ध मधुरम अपि फाँडितम वातम कोपयति। त्यो खुदो अथवा त्यो फाँडी जुन खामी खान्छ त्यसले वायुलाई चाहिँ के गराउँछ, कोपन गराउँछ। अनि कसलाई घटाउँछ त? यो गुडाइ अनि यो मासको यो चाहिँ जे होस् त्यसले चाहिँ के गराउँछ, वायुलाई बढाउँछ, कफ र पित्तलाई नर्मल्ली बढाउँदैन होइन। अब कोही मान्छेले 7 दिन 15 दिन 10 दिनसम्म फाँडी खाएको खाइ गऱ्यो भने उसको के हुन्छ, वायु बढेर आउँछ क्या है। त्यही मह पनि त वायुलाई हल्का बढाउने हो नि त। मह 7 दिन 10 दिन नर्मल मान्छेले मह खायो भने चाहिँ उसको इफेक्ट देखिन्छ के, कफ घट्छ, कफ मजाले घट्छ, विकृत भएको कफ घट्छ, तर सम भएको चाहिँ वायु खासै घट्दैन, कन्सिडरेबल एमाउन्टमा के ओहो भन्ने हुँदैन। त्यही भएर हामी लेख्दाखेरि यो समन्द्रव्य लेख्छौँ, तर कोपन द्रव्य हामी कहिले लेख्दैनौँ।
त्यही भएर वातज कासमा पनि कुनै कुनै डक्टरहरूले मधुसँग खानु छिटो बल्लाएको त्यो पनि निको गरिरहेको हुन्छ।
हो, अब होइन, मैले भन्नु खोजेको समीवाला वातज कासैमा त त्यति ठिक नहोला अथवा होला, त्यो फरक पाटो भयो, तर हामी फाँडीसँग किन दिँदैनौँ त नि होइन भन्दाखेरि, किनभने त्यहाँ यहाँ के भन्यो, वातम कोपेती भन्यो, कफ पित्तलाई घटाउँछ भनेन क्या। यहाँ घटाउनु त घटाउँछ, तर त्यसको इफेक्टभन्दा कोपन गर्ने इफेक्टै बढी हुन्छ। भनेपछि मानव एउटा कफ र पित्तज विकार भएको मान्छे छ, 7 दिनसम्म होइन के लेखिदियो हामीले, फाँडित इन्टु बिडी इन्टु होइन 1 टिस्पुन भनेर दियौँ मानौँ, फाँडित खाऊ वात पित्त, हामी के देख्यौँ, कफ र पित्तको विकार देख्यौँ, वायु नर्मल छ। अब के हुन्छ, ऊ आउँदाखेरि 7-10 दिनमा त ऊ के भनेर आउँछ, वायु र के अरे कफ र पित्त खासै घट्या हुन्न, वायु भत्तै बढेर अरू विकार लिएर आउँछ। किन भन्दा त्यो कस्तो द्रव्य हो, कोपन द्रव्य है। दहीको पनि त्यस्तै छ, दहीले पनि के गराउँछ, यहाँ आयो होला दहीको पनि कुरा आयो होला, आमा दधी भनेको छ, विशेष गरी आमा दधी चाहिँ अलिकति भर्खरै बनेको जुन दही हो त्यो पनि के हो, कोपन गराउने हो है, उत्क्लेश गराउने हो क्या त्यो। त्यही भएर त वमन गर्नुभन्दा अघिल्लो दिन हामी दही खाने भनिन्छ नि, किनभने त्यसले चाहिँ घटाउनुभन्दा पनि बढाउने चिजलाई बढी गर्छ हो। अब हाम्रो चाहिँ शमन चाहिँ चिकित्सामा बढी काम लाग्यो, प्रिस्क्राइब गर्दा शमन द्रव्य काम लाग्यो भने कोपन द्रव्य कहाँ काम लाग्छ भन्दा हेतु पत्ता लगाउनु क्या। हामीले जब हेतु पत्ता लगाउन खोज्छौँ नि विकारको अथवा रोगको, त हामीले कोपन द्रव्यको एकदम ख्याल गर्नुपर्छ जहिले नि। दही कति खाइरहेको हुन्छ, नित्य खान्छ कि खाँदैन, फाँडी कति खाइरहेको हुन्छ, मास छ नि, मास कति खाइरहेको छ, अरू के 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 थियो, एवाको पाटला, मास, मत्स्य, आमा मूलक, सार्सप, मन्दक दधी, किलाट, यस्तो यस्तो के कोपन द्रव्य कति खाइरहेछ हो। अब मान्छे आयो भने के गर्नु त, उसको हेतु खोज्ने, हेतुमा कोपन द्रव्यलाई विशेष ख्याल गर्नु पऱ्यो। दैनिक के खाइरहेछ है कोपन, यो खानुहुन्छ यो खानुहुन्छ, यसरी सोध्नु पऱ्यो। कोपन द्रव्य सोध्ने, त्यसलाई स्टप गर्ने अनि शमन दिने, त्यो भयो यी दुईवटा। त्यस पछाडि अर्को छ स्वस्थहितम होइन। अनि त्यही भएर हामीले प्रिस्क्राइबमा चाहिँ कोपन द्रव्य गर्ने गरिन्न नि त, द्रव्य त द्रव्य हो। त्यही भएर चाहिँ त्यो चाहिँ के हुन्छ, निदान परिवर्जनमा चाहिँ कोपन द्रव्य काम लाग्ने हो छोड्नलाई। त्यस्तै अर्को छ त जहिले खाइरहेछ, हामी भात त जहिले खाइरहेछौँ होइन, हामी दुध त जहिले खाइरहेछौँ नर्मल्ली। फेरि त्यसको अर्थ के होइन भने सधैँ खान मिल्छ, फेरि त्यो कफजले पनि भन् त्यस्तो त होइन, हामी कम्पेयर त हेर्छौँ नि, एउटा कम्पेरिजनको कुरा गरेर है। त्यो शमन द्रव्य पनि सधैँ खाएको खाइ खाएको खाइ गरिरहेको छ, कन्टिन्युस खाएको छ, मजाले खाएको छ भने शमनले कोपन गर्छ नि, फेरि गर्न त नगर्ने होइन, छए पनि गराउँछ, कोपन नै गराउँछ, तर जेनरल त बुझ्नु पऱ्यो नि हामीले कम्पेरिटिभ। त्यस्तै स्वस्थ हितम भनेको दैनिक खान मिल्ने, अब यव, सैन्धव, आमलक, जाङ्गल मांस रस सधैँ खान मिल्छ। अब आजकल हामीले यो कहाँ काम लाग्छ भन्दा अनि रसायनहरू जुन छ सधैँ खान मिल्नेमा, यसले खासै के गराउँछ भने स्वस्थलाई अनुवृत्ति गराइराख्ने भनेको चाहिँ साम्य अनुवृत्ति स्वप्रमा दोषादिना मलपरान्तनम स्वप्रमाणास्थानम साम्यानुवृत्ति। साम्य छ, हेल्दी मान्छे छ भने त्यो सधैँ खाँदाखेरि अनुवृत्ति कन्टिन्यू गरिराख्छ है त्यो कुरालाई भनेर बनाएको छ। त्यो चाहिँ स्वस्थव्य हितम भने मान्छे अमला भयो। अब यो कहाँ काम लाग्छ आजकल भन्दा आजकलको मान्छेहरू कोही कोही अब मैले त नखाने होइन, अब छोडिसकेको मान्छेको फरक कुरा भयो। कतिपयलाई यो आजकल मांसहरू दैनिक खानुपर्ने हुँदो रहेछ, कोही कोहीलाई दैनिक मद्य खानुपर्ने कि एउटा बानी लागेको हुँदैन कि दैनिक। अब आजकल त पाइने पनि भयो, फेरि पैसा सबैसँग हुन्छ, एभाइबिलिटी पनि सहिलो छ, त कस्तो हुने कि एक चोक्टा भयो नि अथवा त्यो 2-3 दिन खान पाएन भने त छटपट्टि हुने हुँदो रहेछ होइन। अब त दैनिक मांस खाने पनि मान्छे होला नि, त उनीहरूलाई सोध्नु पऱ्यो कि कस्तो मांस खाइरहेछौ। अब जाङ्गल त कसैले खाँदैन नि, किनभने यो न यो जाङ्गल देश हो न मान्छेले यहाँ जाङ्गल लिएर आउँछ है। तर मान्छेलाई बुझाउनु पऱ्यो कि अब कोही कोही त होला नि त जाङ्गलै खान मिल्ने होइन, यदि उसले खाइरहेछ भने दैनिक जाङ्गल अथवा वन कुखुरा खान सक्ने, मृग त छैन होला, इलिगल होला होइन, वन कुखुरा कालिज भन्छ नि अथवा इत्यादि। त उसलाई सम्झाउनु पऱ्यो कि मासु खानै हुन्न भनेर भने होइन आयुर्वेदमा, सधैँ खान मिल्ने त जाङ्गल मांस रस भनेको छ अथवा जङ्गल मांस भनेको छ, त जाङ्गल खानु पऱ्यो नि त, जाङ्गल देशको खानु पऱ्यो, दौडिनेवाला खानु पऱ्यो। हामी कस्तो खाइरहेछौँ अहिले, नित्य सेवनीय द्रव्य होइन त्यो वाला मान्छे चाहिँ हुँदै होइन क्या। त्यो भएर त्यो बुझाउनु भन्दा त्यसले नि नखाऊ भन्दा ठिक हुन्छ। अब एकदम हाइली कन्सियस छ, एक्चुअलमा खान सक्छ भने त्यसलाई बुझाउने हो। अहिले कस्तो खाइरहेछौँ, पुरै डोमेस्टिकेटेड ग्राम्य खाइरहेछौँ, जङ्गल छँदै छैन। अनि आनुप देशको त्यो पनि, यो देश त आनुप हो, त्यो माथि आनुप देश भएर नि पुगेन, अझै त्यो के कोल्ड स्टोरमा खाइरहेको हुन्छ नि।
कोलेस्ट्रोल आएको, हर्मोन्स लागेको।
भने पछाडि त्यो चाहिँ होइन। अब यव खान मिल्यो, हामीले दैनिक खान मिल्ने जुन शाली धान्यहरू छ, शाली स्वस्तिक इत्यादिहरू, यो चाहिँ के छ, अब त्यसमा पनि फेरि के सोच्नु पर्यो, कसलाई के ठिक, कसलाई यव ठिक, कसलाई चाहिँ धान्य ठिक, कसलाई चाहिँ मधु ठिक, कसलाई जङ्गल, त्यो फेरि डिफ्रेन्सिएट गर्नु पर्यो। तर सुरुमा बुझ्नु के पऱ्यो भने सधैँ नित्य सेवन के के हो है, त्यो स्वस्थ हित हो। त्यसरी चाहिँ यो बुझ्न सकियो भने र हरेकलाई हामीले के गर्नुपर्छ, यहाँ त यति भन्यो, हरेक द्रव्यलाई हामी दिमागले तिनवटा लाउन चाहिँ पऱ्यो है, शमन हो कि कोपन हो कि स्वस्थ हितम, त्यो यसलाई भयो।